पोखरामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी सभास्थल नजिकै बम विस्फोट भएको छ। यो समाचार हामीलाई भर्खरै प्राप्त भएको छ। बुधबार मध्याह्न पोखरा महानगरपालिका ९ स्थित प्रदर्शन केन्द्रमा आयोजित चुनावी सभास्थल नजिकै बम विस्फोट भएको हो। विस्फोटमा कुनै मानवीय क्षति नभए पनि एक बसमा क्षति पुगेको छ। पार्किङ स्थलमा रहेको ग १ख ८८९१ नम्बरको बसमा सिसा फुटेको पोखरास्थित सहकर्मी श्याम राणा मगरले जनाएका छन्। अहिले घटनास्थलमा प्रहरी पुगेको छ भने घटनालाई घेरा हालेर अनुसन्धान थालिएको छ। विगतमा पोखराका विभिन्न स्थानमा प्रतिबन्धित विप्लव समूहले बम विस्फोट गराउँदै आएको बताइएको बेला यो विस्फोटमा पनि सोही समूहको हात हुन सक्ने आशंका गरिएको छ। प्रदर्शनी केन्द्रमा आयोजित चुनावी सभामा नेकपा नेता वामदेव गौतम, सुभाष चन्द्र नेम्वाङ, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य लगायतको सहभागिता रहेको छ। मङ्सिर 14 गतेको उपनिर्वाचनमा कास्की 2 की उम्मेद्वार विद्या भट्टराईको पक्षमा माहौल बनाउन नेताहरू पोखरा पुगेका थिए। दर्शकवृन्द, हामीले भर्खरै प्राप्त समाचार सम्प्रेषण गरेका थियौँ। पोखरामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी सभास्थल नजिकै बम विस्फोट भएको विषय, यस विषयमा हामी थप जानकारी लिन गइरहेका छौँ। पोखरा स्थित हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उत्तम,
सम्झनाजी, हजुर भन्नुहोस्।
हामीले प्राप्त समाचार अनुसार पोखरामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनावी सभास्थल नजिकै बम विस्फोट भएको समाचार सम्प्रेषण गरेका छौँ। यसको विषयमा विस्तृत जानकारी गराउनुहोस्।
यही मङ्सिर 14 गते हुन लागिरहेको उपनिर्वाचनको विषयमा आज प्रचार प्रसारको लागि अन्तिम दिन हो र त्यसै क्रममा नेकपाले आयोजना गरेको चुनावी सभा भएको ठाउँ पोखराको नयाँ बजारको नजिकै चुनावी सभाभन्दा करिब 200 मिटर पर बम विस्फोट भएको छ र विस्फोट कसले गराएको हो भन्ने कुराहरू चाहिँ यकिनन आइसकेको छैन। यद्यपि त्यो बम भएको चाहिँ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ताले हामीलाई पुष्टि गरिसक्नु भएको छ। उहाँले फोन रूपमा जानकारी दिनुभएको छ।
उत्तम, योभन्दा अगाडि पनि धेरै पटक त्यहाँ विस्फोटक पदार्थ भेटिएको, त्यसैगरी विस्फोट भएको, बम भेटिएको लगायतका समाचारहरू सम्प्रेषण भइरहेका छन्। के गरेको छ प्रहरीले? अनुसन्धानको पाटो त गरिरहेको होला। यति बेला सुरक्षा व्यवस्था कस्तो छ? प्रहरीको आशंका के छ?
अब योसम्म हेर्ने हो भने चुनाव घोषणा भए लगत्तैको यो तेस्रो विस्फोट हो। यो कास्कीको हकमा हेर्ने हो भने मनोनयन दर्ताको दिनमा नेकपाकी उम्मेदवार विद्या भट्टराई जो चाहिँ मनोनयन गर्दै हुनुहुन्थ्यो त्यति बेला बम विस्फोट गराएको थियो। त्योभन्दा 100 मिटर पर तपाईँको टुरिस्ट बस पार्कमा, निर्वाचन आयोगको कार्यालयभन्दा नजिकै टुरिस्ट बस पार्कमा भने दोस्रो पटक पोखरा महानगरपालिका वडा नम्बर 33 का वडा अध्यक्षको गाडीमा विस्फोट गराएका थिए केही दिन अगाडि र यो तेस्रो घटना आज जुन नेकपाको कार्यक्रम छ यो कार्यक्रम स्थलको 200 मिटर पर मात्र यसरी विस्फोट गराइएको छ। यो हेर्दाखेरि हेर्ने हो भने पछिल्लो समयमा कास्कीमा सुरक्षा व्यवस्थालाई लिएर निकै नै चुनौती बढेको हो कि भन्ने हामीले भान गरिरहेका छौँ र सबैजनाले त्यही भनिराख्नु भएको छ कि कास्कीमा सुरक्षा व्यवस्था अलिकति कमजोर भएको हो कि भन्ने उहाँहरूले आकलन गरिरहनु भएको छ। यद्यपि सुरक्षा निकायका अधिकारीहरूसित हामीले कुराकानी गर्दै गर्दा उहाँहरूले चाहिँ सुरक्षाको व्यवस्थालाई कडा बनाइएको र मजबुत बनाइएको भनेर उहाँहरूले हामीलाई भनिराख्नु भएको छ भने निर्वाचन नजिकै नै छ र यस्ता विस्फोटक पदार्थहरू चाहिँ विस्फोट गराउनु अथवा विस्फोट हुनुले चाहिँ कास्की जिल्लाका मतदाता त्यसै गरी स्थानीय जनतामा चाहिँ एउटा छुट्टै खाले त्रास पैदा भएको यति बेला हामीले बुझ्न सक्छौँ।
उत्तम, जस्तो आज मध्यरातबाट मौन अवधि पनि सुरु भएको छ उपनिर्वाचनको लागि, यो अवस्थामा आजसम्मको यो बम विस्फोटलाई लिने हो भने तेस्रो घटना भनेर तपाईँले जानकारी गराउनु भएको छ। सम्बन्धित निकायले सुरक्षा व्यवस्था मजबुत बनाइएको छ भनेर पनि बताइरहेको छ। तर यसरी उपनिर्वाचनलाई लक्षित गरेर जहाँ नेकपाको चुनावी सभा छ त्यही नजिक बम विस्फोट हुँदाखेरि आम मतदाता त्यसैगरी त्यहाँका जनप्रतिनिधिहरू त्रसित हुने मनसायले, चुनावी माहौल भाँड्ने मनसायले चाहिँ यो विस्फोट गराएको हो भन्न सकिन्छ?
हजुर, यो चाहिँ जस्तो कि तपाईँको चुनाव नजिकिँदै गर्दाखेरि 14 गते आज बेलुका अब 12 बजे पछाडिको मौन अवधि सुरु हुन्छ र त्यो सुरु हुनै लाग्दाखेरि अथवा भनौँ नेकपाले आफ्नो चुनावी सभाको कार्यक्रम गर्दै गर्दाखेरि यति बेला विस्फोट हुनुले पनि आम जनमानसमा चाहिँ एउटा खाले त्रास पैदा भएको छ कि सुरक्षा व्यवस्था चाहिँ त्यति साह्रो कडा हुन सकेन अथवा मजबुत हुन सकेन कास्कीको सुरक्षा व्यवस्था भनेर प्रश्न उठाइरहेका छन् र डर त्रासको कुरालाई लिएर स्थानीयहरू चाहिँ अलिकति चिन्तित पनि बनेका छन्। यद्यपि चुनाव भाँडिने भन्ने सम्भावना चाहिँ एकदमै कम छ र पनि यस्ता खाले विस्फोटक पदार्थहरू चाहिँ विस्फोट गराउनु अथवा विस्फोट ठाउँ ठाउँमा विस्फोट हुनुले चाहिँ जनमानसमा मतदान स्थलसम्म जाने स्थिति सिर्जना हुने हो कि होइन भन्ने एक थरीको अन्यलता पनि पैदा गरेको छ। त्यो कारणले गर्दाखेरि हामीले जिल्ला प्रशासन कार्यालय त्यसै गरी जिल्ला प्रहरी कार्यालयसित हामीले उहाँहरूसित बुझ्दाखेरि उहाँहरूले चाहिँ कास्कीको सुरक्षाको विषयलाई लिएर उहाँहरू एकदमै संवेदनशील भएको बताइरहनु भएको छ। यद्यपि अर्को पक्षले चाहिँ यस्ता घटनाहरू घटाइरहेको कारणले गर्दा कास्की प्रहरी अथवा जिल्ला प्रशासन कार्यालय कास्की चाहिँ अलिकति चनाको हुनुपर्ने स्थिति चाहिँ यति बेला हामीले देख्न सक्छौँ। त्यो हुन सकेन भने भोलिका दिनमा चाहिँ जस्तो कि चुनाव नजिकिँदै गर्दा अथवा भोट हाल्ने वातावरणमा हिजोको मतदाताहरूले मतदान गरेको सङ्ख्यामा कमी आउने हामीले आकलन गर्न सक्छौँ।
उत्तम, जस्तो कास्की क्षेत्र नम्बर 2 ले समग्र देशको ध्यान तानेको छ यति बेला उपनिर्वाचनलाई लिएर, चुनावी रौनकता चाहिँ कस्तो छ यति बेला पोखरामा?
यति बेला चुनावी माहौल एकदमै तातिरहेको छ, चरम उत्सर्गमा पुगिरहेको छ। यति बेला चुनावी माहौल, हरेक घरमा झन्डा, हरेक व्यक्तिहरूसित झन्डा, हरेक सवारी साधनमा झन्डा देख्न सक्छौँ। त्यसै गरी नारा जुलुस, त्यसै गरी चुनावी सभाहरू यत्र तत्र हामी भेट्न सक्छौँ कास्कीको हकमा। यद्यपि यो चुनावलाई चाहिँ सम्पूर्ण नेपालभरिका सबै व्यक्तित्वहरू त्यसै गरी नेता कार्यकर्ताले एकदमै विशेष महत्त्वका साथ लिइरहेका छन्। त्यो कारणले गर्दा चुनाव चाहिँ तपाईँको कार्यकर्ता, नेता, त्यसै गरी स्थानीय जनतामा सबैमा चाहिँ यति बेला चुनाव चाहिँ एकदमै मजाले लागिरहेको छ र सबै केन्द्रीय स्तर, सबै दलका केन्द्रीय स्तरका नेताहरू यति बेला कास्की आउने र त्यसै गरी प्रचार प्रसारमा जुट्ने र आफ्ना नेताको पल्ला भारी गराउनको लागि अथवा आफ्ना उम्मेदवारको पल्ला भारी गराउनको लागि तल्लीन रहनु भएको छ। एकअर्कामा दोषारोपण गरिरहनु भएको छ, कहिले कुनै एजेन्डामा कहिले कुनै एजेन्डामा उहाँहरू लागिरहनु भएको छ। यद्यपि चुनावी सभाहरू हरेक चोक चोकमा, हरेक गल्ली गल्लीमा भइरहेको हामीले यति बेला पाउन सक्छौँ। त्यो कारणले गर्दा पनि पोखराको कास्कीको क्षेत्र नम्बर 2 मा यदि चुनावी माहौल चाहिँ एकदमै तातिरहेको छ।
उत्तम, जस्तो यसरी बम विस्फोट लगायतका अन्य घटनाहरू, आकस्मिक घटनाहरू नहोस् भन्नको लागि स्थानीय प्रशासनले कसरी सुरक्षा संयन्त्र अपनाइरहेको छ?
हामीलाई सुन्नमा आएसम्म यति बेला स्थानीय प्रशासनले सुरक्षा व्यवस्थालाई चाहिँ हामीले कडाइका साथ लिइरहेको छौँ र त्यसै गरी अब निर्वाचनको अब भरे 12 बजे पछाडि हुने मौन अवधि पछाडि चाहिँ अझै मजबुत बनाउने भन्ने उहाँहरूले सङ्केत गरिरहनु भएको छ। उहाँहरूले हामीलाई भनी पनि राख्नु भएको छ। यद्यपि अहिलेसम्मको स्थिति हेर्ने हो भने सामान्य हिसाबले चाहिँ त नेपाल आर्मी त्यसै गरी सशस्त्र प्रहरी बललाई चाहिँ परिचालन गरिरहेको छ र त्योभन्दा बढी चाहिँ त अहिले सुरक्षाको व्यवस्थालाई लिएर अन्य त्यस्ता कुनै पनि क्रियाकलापहरू गरिरहेको स्थिति चाहिँ हामीले पाउन सक्दैनौँ। तर पनि उहाँहरू चाहिँ भनिराख्नु भएको छ कि सुरक्षाको विषयमा हामी संवेदनशील छौँ र कुनै पनि घटना नघटोस् भन्नका लागि हाम्रा सुरक्षाकर्मीहरू तैनात छन् भनेर उहाँहरूले हामीलाई बारम्बार भनिराख्नु भएको छ।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद उत्तम। यति बेला पोखराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो।